छायाछवि प्रस्तुत गर्दछ।
अग्रज कलाकार, लेजेन्ड, पर्सनालिटी वसुन्धरा भूषाललाई हार्दिक अनुरोध गर्दछु। वसुन्धरा भूषाल सभापतिको आसनमा। त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा मैले उहाँको नाम नै काफी छ, धेरै उहाँको अगाडि धेरै पदवीहरू झुन्ड्याइराखिन। वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा। त्यसै गरी यस कार्यक्रमको विशेष अतिथिको रूपमा आतिथ्यता ग्रहण गर्नको लागि हाम्रा केही विशेष पाहुनाहरू हाम्रो माझमा हुनुहुन्छ। म क्रमशः उहाँलाई नाम बोलाउँछु र उहाँलाई अगाडि आएर बसिदिनु पनि अनुरोध गर्छु। मैले हाम्रा कलाकार हुन्, त्यसो सबैजनाहरू विशेष हुनुहुन्छ, उहाँलाई थोरै स्थान खाली गरिदिनु हुन अनुरोध गरेँ। विशेष अतिथिको आसनको लागि आसन ग्रहण गर्नको लागि म अनुरोध गर्छु प्रकाश कोइराला, गैरावासीय नेपाली सङ्घका अध्यक्ष प्रकाश कोइराला, डाइनामिक व्यक्तित्व प्रकाश कोइराला विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन। मैले हाम्रा स्वयंसेवक बहिनीहरूलाई उहाँहरूलाई खाता ब्याज लगाइदिनु हुन अनुरोध गर्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म आदरणीय दाजु चन्द्रप्रसाद सापकोटा, सामाजिक अभियन्ता, जो नेपाली समाज युएका निवर्तमान अध्यक्ष अग्रज व्यक्तित्व चन्द्रप्रसाद सापकोटाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्ने अनुरोध गर्छु। अगाडि आइदिनु भएको हुन्छ दाजु। त्यसै गरी अर्को विशेष अतिथिको आसन ग्रहण गरिदिनु म हाम्रो गोविन्द ढकाल, नेपाली समाज युएका वर्तमान अध्यक्ष सामाजिक अभियन्ता गोविन्द ढकालज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यसै गरी अर्का बहुआयामिक व्यक्तित्व डाक्टर दिनेश आचार्य, जो डिडिए ग्रुप मालिकका मालिक हुनुहुन्छ, यो हल यो पनि उहाँकै हो, सामाजिक काममा धेरै रुचि राख्नुहुन्छ। बहुआयामिक व्यक्तित्व डाक्टर दिनेश आचार्यलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो माझमा अर्को विशेष अतिथि हुनुहुन्छ नेपालबाट पाल्नुभएकी पुरानी गायिका, चर्चित गायिका, अग्रज गायिका देविका वन्दनाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्छु। देविका वन्दना। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म पत्रकार महासङ्घका वर्तमान अध्यक्ष लक्ष्मण खनालज्यूलाई अनुरोध गर्दछु। लक्ष्मण खनाल, पत्रकार महासङ्घका अध्यक्ष। त्यसै गरी विशेष अतिथिकै क्रममा मैले निरन्तरता दिएँ नेत्र शर्मा, गैरावासीय नेपाली सङ्घका आइसिसी सदस्य नेत्र शर्माज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म अब जोडिएँ अतिथिको आसन ग्रहणको क्रममा समाजसेवी, व्यवसायी, पत्रकार, धेरैवटा परिचय छ उहाँको, एकेन्द्र थापा, नमस्ते ट्राभल, नमस्ते ग्रुप अफ कम्पनीका मालिक निर्देशक एकेन्द्र थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनआरएनए उपाध्यक्ष, सरी इनास गैरावासी नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष राजन खतिवड़ाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। राजन खतिवड़ा। त्यसै गरी गैरावासी नेपाली सङ्घ महिला संयोजक शोभा शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शोभा शर्मा। म हाम्रो स्वयंसेवक बहिनीहरूलाई हेरिदिनु होला है, यता यता हुनुहुन्छ, यहाँको नजर पर्दै गरोस्। त्यसै गरी कास्की आदर्श सेवा समाजका संरक्षक गुप्त शेखर पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गुप्त शेखर पौडेल, कास्की आदर्श सेवा समाज संरक्षक। त्यसै गरी गैरावासी नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद युएका सदस्य राजन अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सामाजिक अभियन्ता, सामाजिक काममा असाध्यै सक्रिय व्यक्तित्व ओम उप्रेती, जसले प्राथमिक उपचारको तालिम हाम्रो देशका प्राय सबै जिल्लामा गएर दिइसक्नु भएको छ, ओम उप्रेतीलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। ओम उप्रेती। त्यसै गरी मैले अतिथि ग्रहण आसन ग्रहणलाई फेरि निरन्तरता दिएँ। मणि भुर्ते, सामाजिक अभियन्ता, निवर्तमान नेपाली समाजका निवर्तमान महासचिव पनि हुनुहुन्थ्यो र सामाजिक काममा अत्यन्तै सक्रिय मणि भुर्तेज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति मैले आमन्त्रण गरेँ। त्यसै गरी नेपाली समाजका उपाध्यक्ष कमल गिरी आवाज्यूलाई पनि मैले अतिथि आसनको निम्ति अनुरोध गरेँ, कमल गिरी। त्यसै गरी अर्का सामाजिक व्यक्तित्व रेशम लामालाई पनि मैले अतिथि आसनको ग्रहणको निम्ति अनुरोध गरेँ, रेशम लामा। मैले देखेसम्म, मेरो आँखाले भ्याएसम्म म यो क्रमलाई फेरि निरन्तरता दिनेछु। यो अब भने यो अतिथि आसन ग्रहणको क्रमलाई एक दादा लगायत सम्पूर्ण अतिथिहरू, डाक्टर साहब, सिपी दाजु, गोविन्द सर, एकेन्द्र सर।
गिरीजीलाई मैले सम्भवतः नाम भनिसकेँ। अब अतिथि आसन ग्रहणको निम्ति कमल गिरी नेपाली समाजका उपाध्यक्ष, उहाँलाई पनि अतिथि आसन ग्रहण गर्न अनुरोध गर्छु। र दीप प्रज्वलनको निम्ति अहिले हामी दोस्रो छायाछवि अनर अवार्डको क्रममा छौँ। छायाछवि क्रिएसन नेपालको आयोजना तथा नेपाली मन दुबईको सहकार्यमा यो दोस्रो छायाछवि अनर अवार्ड हुन गइरहेको छ। युएईको एभरेस्ट क्लबको यो प्राङ्गणमा यो उसमा यहाँहरू नेपालदेखि आउनुभएका धेरै कलाकार, करिब धेरै सम्भवतः 57 जनाको हामीले नाम पाएका छौँ। यहाँहरू सम्पूर्णलाई पनि हामीले यथास्थानमा अतिथिको रूपमा अनुरोध गरौँ। यहाँहरू सबैले आफ्नो स्थानमा अतिथिको रूपमा बसिन अनुरोध गर्दछौँ। हामी छौँ अहिले यस कार्यक्रमको औपचारिक उद्घाटन गर्ने क्रममा दीप प्रज्वलन गरेर अतिथिगण लगायत सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, सभापति हाम्रो माझ हुनुहुन्छ र दर्शक दीर्घाबाट हामीले ताली बजाइदिनुहोस् भनेर भनिरहनु पक्कै पर्दैन, ज्ञानी मान्छेहरूले आफै बुझ्नुहुन्छ। अलि सुस्ताए जस्तो लाग्यो, अलि गडगडाट भए झनै राम्रो हुन्थ्यो होला। सँगै हामी हाम्रो राष्ट्रिय गानलाई जोड्नेछौँ। हामी जहाँ रहे पनि यो मन त हाम्रो नेपाली नै हो। राष्ट्रिय गान मार्फत यसलाई निरन्तरता दिनेछौँ। धन्यवाद। वास्तवमै जय जय नेपाल, हामीले नेपालको जय जय गऱ्यौँ। यहीमा राखेर पनि मैले अतिथि आसन ग्रहण क्रममा केही नामहरू छुट्याएको रहेछु। कृष्ण आचार्य प्रवासी नेपाली मञ्च युएईको प्रतिनिधित्व गरेर आउनुभएको छ। कृष्ण आचार्य अगाडि आइदिन अनुरोध गर्छु। यो उद्देश्य के हो, कहिलेदेखि सुरुवात गरियो, किन गरियो, यी कुराहरू बताउनु र तपाईँहरूलाई स्वागत गर्नको लागि छायाछवि क्रिएसनका अध्यक्ष आदरणीय दाजु शान्तिप्रियज्यूलाई यहाँलाई स्वागतसँगै कार्यक्रमको बारेमा बताइदिनुको निम्ति मैले अनुरोध गरेँ। शान्तिप्रिय यहाँको माझमा।
दोस्रो छायाछवि अनर अवार्ड युएईमा सम्पन्न हुन गइरहेको यस अवसरमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म नमस्कार टक्राउन चाहन्छु। कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, यस कार्यक्रमलाई माया गर्न, छायाछवि अनर अवार्डसँग जोडिन, नेपाली मनसँग जोडिन आइपुग्नुभएका तपाईँ सबै स्रष्टा, सर्जक, दर्शक, श्रोता, यहाँहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। छायाछवि अनर अवार्डको यो प्रस्तुति अथवा यो सेसन दोस्रो हो। यसअघि हामीले गत वर्ष मात्रै थाइल्यान्डमा सम्पन्न गरेका थियौँ र दोस्रो अनर अवार्ड लिएर दुबई आइपुगेका छौँ। अन्तर्राष्ट्रिय भूमिमा नेपाली मनसँग जोडिन अथवा हाम्रो आफ्नो स्रष्टाहरूको, सर्जकहरूको सृजनासँग सम्मान गर्न, प्रोत्साहित गर्न, पुरस्कृत गर्न र त्यसका मार्फत समग्रमा नेपाली गीत, सङ्गीत, साहित्य, चलचित्र यावत विषयहरूमा प्रोत्साहित गरी राम्रोभन्दा राम्रो सिर्जनाका लागि ढकढकाउने प्रयास स्वरूप हामीले अनर अवार्ड सुरु गरेका हौँ। नेपालको सन्दर्भमा बिल्कुलै फरक अवार्ड हो यो। कतिपय संस्था सर्जकले नै यो अवार्डलाई राम्रोसँग बुझिसक्नु भएको छैन। अनर अवार्ड भनेर हामी मात्रै नेपालमा यस खाले कार्यक्रम गरिरहेका छौँ। यसका माध्यमबाट नयाँदेखि पुरानासम्म संस्थाहरूलाई र विविध विधाका संस्थाहरूलाई समेटेर अनर गर्ने अथवा अवार्डेड गर्ने यो प्रचलनले व्यापकता पाउँछ भन्नेमा म विश्वस्त छु। नेपाली मन दुबई 8जना साथीहरू, युवा साथीहरू हुनुहुन्छ र उहाँहरूको प्रयासले, संयोजनले यहाँ कार्यक्रम भइरहेको छ। त्यसका लागि सर्वप्रथम आभार प्रकट गर्न चाहन्छु। हामीसँग जोडिएर हामी सँगसँगै हामी 57जना विशिष्टदेखि कनिष्ठसम्म जुन संस्थाहरू आउनुभएको छ उहाँहरूप्रति पनि म आभारी छु। जहाँ भए पनि, जहाँ भए रहे पनि नेपाली संस्थालाई, नेपाली सर्जकलाई कामको प्रशंसा गरौँ, स्याबासी दिउँ र गुणस्तरीयतामा विश्वास गरौँ भन्ने मूल उद्देश्यमा निहित रहेर छायाँछवि अनर अवार्डले यस खाले कार्यक्रम गरिआएको हो। नेपालमै पनि हामी त्यसका लागि एउटा समिति बनेको छ। म त्यसको अध्यक्ष छु भने संयोजकमा अभिनेत्री खुसबु खड्का हुनुहुन्छ। सँगसँगै यससँग विभिन्न सदस्यहरू छन्। कोही सदस्य आउनुभएको छ, कोही आउनुभएको छैन। राम ढकाल भाइ हाम्रै टिमको भाइ, तपाईँहरू सँगैसँग भिजिरहेको छ अथवा दौडिरहेको छ र अरू केही साथीहरू आउन सक्नु भएन, आउनु भएन। हामी मूल उद्देश्यमा छौँ, संस्थालाई ढकढकाउने प्रयासमा छौँ र अवार्डका माध्यमले व्यक्तिमूलक सोचभन्दा पनि सकारात्मक सोच जगाउन लागि परेका छौँ। अवार्डको सङ्ख्या दिनानुदिन थपिएका छन्। थपिएका अवार्डले नकारात्मक सन्देश पनि दिइरहेका छन्। त्यसलाई चिरफार गरेर एउटा व्यवस्थित अवार्डका माध्यमबाट अवार्ड संस्थाका लागि प्रोत्साहित गर्ने एउटा माध्यम हो भनेर चिनाउनु हाम्रो जरुरी हुन्छ। छायाँछवि विगत 11 वर्षदेखि डी सिने अवार्डका माध्यमबाट फिल्मी अवार्डमा जोडिएको संस्था हो। यसका आफ्नै मूल्य र मान्यताहरू छन्। यसले गर्ने क्रियाकलाप केही न केही भए पनि सुव्यवस्थित हुनुपर्छ भन्ने कुरामा जहिले पनि म सचेत छु। यस हिसाबमा नेपाली मन दुबईले छायाँछवि अनर अवार्डको दोस्रो संस्करण गरिरहँदा हामीलाई जुन खालको संयोजन गर्ने जिम्मा लिएर अथवा इभेन्ट अर्गनाइजरको रूपमा प्रस्तुत भएर जुन सहयोग गरेको छ त्यसको लागि पुनः आभार प्रकट गर्न चाहन्छु र कार्यक्रममा तपाईँहरूको उपस्थितिले कार्यक्रमको रौनकता अझै बढेको छ। कार्यक्रमलाई व्यवस्थित गराउन अथवा कार्यक्रमलाई भव्यता दिन तपाईँहरूको उपस्थिति प्रशंसनीय छ। यस हिसाबमा म तपाईँहरू सबैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय शान्तिप्रिय दाजु। साँच्चै यहाँको यो कार्य स्तुत्य छ, सराहनीय छ। नेपाली सिनेमालाई सम्मान गरौँ, यसको प्रवर्धन गरौँ भन्ने हेतुले दोस्रो श्रृङ्खलासम्म आइपुग्नु भएको छ र यो अभियानमा, यो पवित्र कार्यमा हामी पनि जोडिन पाउँदा हामीले पनि आफूलाई गौरवान्वित महसुस गरेका छौँ। आगामी दिनमा पनि यहाँहरूसँगको यो सहकार्य गर्न पाइने अभिलाषा पनि हामीले राखेका छौँ। त्यसो त यहाँ हामीसँग धेरै चर्चित कलाकारहरू मैले अगाडि देखिरहेको छु, उहाँहरूलाई चाहिँ आसन ग्रहण गराएको किन नगराएको होला भन्ने पनि यहाँलाई भान होला, किनकि 57जना हामीलाई सबैजना विशेष हुनुहुन्छ हामीले देखिरहेका छौँ। चर्चित नायिका वर्षा शिवाकोटी हाम्रो अगाडि हुनुहुन्छ, त्यसै गरी मिलन चाम, त्यसै गरी यतापट्टि हुनुहुन्छ, सबै हाम्रा लागि विशेष पाहुना हुनुहुन्छ। त्यसकारण हामीले तपाईँहरू सबैलाई एकमुष्ट रूपमा नै आसन ग्रहण गरायौँ। त्यसै गरी पत्रकार मित्रहरू हुनुहुन्छ, यहाँहरूलाई पनि हामीले विशेष सम्झना राखेका छौँ। त्योभन्दा बढी महत्त्वपूर्ण कुरा जो दर्शकहरू यहाँसम्म हामीलाई हेर्न आइदिनु भयो अर्थात् यस कार्यक्रमलाई हेर्न आइदिनु भयो, शोभा बढाइदिनु भयो, यहाँहरू सबैभन्दा बढी विशेष हुनुहुन्छ, यहाँहरूलाई पनि हामीले सम्झ्यौँ, सम्मान गऱ्यौँ र स्वागत गऱ्यौँ। अबको क्रममा हामी यसलाई, यो भाषणलाई अर्थात् कुराकानीलाई धेरै प्राथमिकतामा राख्दैनौँ। यहाँहरू हाम्रा चर्चित कलाकारहरूको अनुहार हेर्न आउनुभएको छ, उहाँहरूको कलाको सम्मान भएको हेर्न आउनुभएको छ। त्यसैले आयोजकको तर्फबाट अर्थात् यताको तर्फबाट, युएईको तर्फबाट यहाँहरूलाई एकमुष्ट सबै प्रतिनिधित्वको सबै हाम्रा पाहुनाको प्रतिनिधित्व गरेर शुभकामना दिनको लागि म गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद एनआरएनए युएका अध्यक्ष प्रकाश कोइरालाज्यूलाई दुई शब्द शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्छु छोटोमा। त्यस पछाडि हामी छिट्टै अर्को श्रृङ्खलामा अगाडि बढ्नेछौँ।
धन्यवाद जेजी। नेपाली साङ्गीतिक आकाशका कलाकारहरूको सम्मान र नेपाली कला संस्कृतिलाई प्रवर्धन गर्नको लागि आज युएईसम्म आएर यो छायाछवि अनर अवार्ड कार्यक्रम तय भएको छ, गर्दै हुनुहुन्छ। यो कार्यक्रमको सभापति आदरणीय दिज्यू वसुन्धरा भूषालज्यू, कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटाज्यू, नेपालबाट आउनुभएका विभिन्न विधाका कलाकार साथीहरू, कलाकारज्यूहरू, युएईमै रहेर सामाजिक काममा लाग्नुभएका मेरा विभिन्न सङ्घ सङ्गठनका मित्रहरू, सहयोगका साथीहरू, पत्रकार, उपस्थित पत्रकारहरू र सम्पूर्ण दर्शकहरूलाई म गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद युएईको तर्फबाट हार्दिक धन्यवाद, अभिवादन टक्र्याउन चाहन्छु। दोस्रो छायाछवि अनर अवार्ड युएईमा नेपाली मनहरूलाई जिम्मा लगाएर यो कार्यक्रम युएईमै गर्ने जुन किसिमको अवसर दिनुभयो, म सर्वप्रथम नेपालबाट यसको नेतृत्व गरेर आउनुभएका शान्ति प्रियजीलाई हार्दिक धन्यवाद र युएईमा स्वागत पनि गर्न चाहन्छु। र त्यसै गरी सम्पूर्ण यो कार्यक्रमको लागि, यो अनर अवार्डको लागि युएईसम्म आएर यो अनर अवार्ड गर्न लाग्दै हुनुभएका सम्पूर्ण कलाकारहरूलाई पनि म विशेष एडभान्समै म सबैलाई चाहिँ शुभकामना, धन्यवाद पनि दिन चाहन्छु। हामी युएईमा थुप्रै सङ्घ संस्थाहरू छौँ। हामीले जुन देशमा भए पनि, विश्वका जुनसुकै कुना र काप्चामा भए पनि आफ्नो नेपाली कला संस्कृति र आफ्ना पहिचानहरूलाई भुलेका छैनौँ। हामीलाई हाम्रो देशको कला संस्कृति, हाम्रो वेशभूषा, हाम्रा विभिन्न किसिमका दैनिक रूपमा उपयोग हुने हाम्रा आचरणहरू हामीलाई प्यारो छ, हामीलाई माया लाग्छ र त्यो प्रयोग गर्न पाउनु, त्यो देख्न पाउनु हाम्रो लागि गर्वको कुरा पनि हो। आज जुन किसिमले यो कार्यक्रम यहाँ हुँदैछ, यो कार्यक्रमले पक्कै पनि नेपाली कला संस्कृतिलाई नेपालमा मात्र होइन कि अब विदेशमा पनि नेपाली कला संस्कृतिहरू, नेपाली कला संस्कृतिको जगेर्ना अब विदेशमा पनि हुँदैछ, नेपाली कला संस्कृति अब विदेशमा पनि देखाउन अथवा देख्न पाइँदैछ भन्ने कुराको एउटा छनक यो दोस्रो छायाछवि अवार्ड कार्यक्रमले गरेको छ। यत्रो कलाकारहरूलाई, यत्रा स्रष्टाहरूलाई, यत्रो सर्जकहरूलाई यो भूमिमा नेपालबाट लगभग 3000 किलोमिटर टाढा ल्याएर यो जुन किसिमको एउटा कार्यक्रम यहाँहरूले यो आह्वान गर्नुभएको छ, म सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण यो कार्यक्रम आयोजकहरू सम्पूर्णलाई एकमुष्ट रूपमा युएईमा रहेका सम्पूर्ण सङ्घ संस्थाहरू र पक्कै पनि नेपाली समाज, गैर आवासीय नेपाली सङ्घ सबैको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
हार्दिक आभार गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद युएका अध्यक्ष प्रकाश कोइरालाज्यूलाई, सामाजिक व्यक्तित्व प्रकाश कोइरालाज्यूलाई। हामीले यो गन्थनलाई धेरै लम्ब्याउन चाहेनौँ र शुभकामना अर्थात् भाषणको क्रमलाई यहीँ टुङ्ग्याउनेछौँ। अबको क्रममा यहाँहरूलाई शब्द मार्फत स्वागत भयो, अब सङ्गीत मार्फत स्वागत गर्नको लागि नेपालबाट पाल्नुभएका चर्चित गायक सङ्गीतकार सन्तोष श्रेष्ठले यहाँहरूलाई सङ्गीत मार्फत, गीत सङ्गीत मार्फत स्वागत गर्नुहुनेछ र त्यस पछाडि हामी अन्य कुराहरूमा अर्थात् यो सम्मान र अवार्डमा प्रवेश गर्नेछौँ। साथमा सांस्कृतिक प्रस्तुति त हुनेछ। अहिलेको क्रममा सन्तोष श्रेष्ठ स्वागत गीतसहित।
दोस्रो छायाँछवि अनर अवार्डमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति हार्दिक अभिवादन टक्राउन चाहन्छु। कार्यक्रमका प्रमुख अतिथि आदरणीय दिदी वसुन्धरा भूषाल, प्रमुख अतिथि आदरणीय वरिष्ठ सङ्गीतकार शम्भुदिज बास्कोटाज्यू, आदरणीय दिदी देविका वन्दना लगायत उपस्थित हुनुभएका सम्पूर्णमा पुनः एकपटक हार्दिक अभिवादन गर्दै एउटा राष्ट्रिय भावको गीतबाट हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र यो गीत आजका कार्यक्रमका प्रमुख व्यक्तित्व आदरणीय शान्तिप्रिय सरले लेख्नुभएको हो र यसलाई म प्रस्तुत गर्न चाहन्छु। अलिकति बढाउनु ल, अलि बढाउनु। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। धन्यवाद, धन्यवाद।
हार्दिक धन्यवाद सन्तोष श्रेष्ठ। हामीले हाम्रो यो औपचारिक स्वागत गर्ने क्रमको यो चरणलाई यहाँ बिट मार्दैछौँ र अब हामीसँग अवार्ड सम्मान लगायत सांस्कृतिक प्रस्तुतिहरू हुनेछन्। त्यसको म यस पछाडि यो कार्यक्रम सञ्चालनको जिम्मा मित्र लोकराज अधिकारी त्यसै गरी सुभाष शर्मालाई दिँदैछु। जाँदा जाँदै म दुई शब्द लेख्ने भएकोले डाँडो पनि आफ्नै हातमा भएको बेला एउटा गजल, मेरो आफ्नो गजल। यहाँ धेरै नेपालबाट आउनुभएका कलाकार भन्नाले यो सन्देश हामी त वर्षौँमा जान्छौँ, धेरै वर्षपछि जान्छौँ, नेपालसम्म पुर्याइदिनुहुन्छ कि भनेर एउटा सन्देश सहितको गजल यहाँहरूलाई प्रस्तुत गर्दैमा म जयसागर बिदा हुन्छु। तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार, तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार, खाडी उड्ने रित्तो उडान कहिले हुन्छ सरकार, तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार। राहदानी फाल्दिँदैमा शासक बनिन्छ र, राहदानी फाल्दिँदैमा शासक बनिन्छ र, नागरिकको सच्चा प्रमाण कहिले हुन्छ सरकार, तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार। गोर्खे र बहादुर भई कति झुक्नु सधैँ, गोर्खे र बहादुर भई कति झुक्नु सधैँ, आफ्नै देशमा श्रम गुणगान कहिले हुन्छ सरकार, खाडी उड्ने रित्तो उडान कहिले हुन्छ सरकार। चाटु चम्चे राडीमा छन् युवा खाडीमा छन्, चाटु चम्चे राडीमा छन् युवा खाडीमा छन्, नातावादको समाधान कहिले हुन्छ सरकार, खाडी उड्ने रित्तो उडान कहिले हुन्छ सरकार। सुनको भाउ जहाँ पुगोस्, सुनको भाउ जति पुगोस् नुनको खबर के छ, सुनको भाउ जति पुगोस् नुनको खबर के छ, झोपडीको स्तर उठान कहिले हुन्छ सरकार, तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार। रगतका प्यासीहरू फेरि युद्ध भन्छन्, रगतका प्यासीहरू फेरि युद्ध भन्छन्, बन्दुक भन्दा कला महान कहिले हुन्छ सरकार, तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार। अन्तिम शेर हामी 50 लाख प्रवासी र विशेष गरी 2.5 लाख नेपालीको तर्फबाट हाम्रा पनि आमा बाबु जहान बच्चा छन् नि, हाम्रा पनि आमा बाबु जहान बच्चा छन् नि, एउटै चुलो एउटै सिरान कहिले हुन्छ सरकार, तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार, खाडी उड्ने रित्तो उडान कहिले हुन्छ सरकार। यो सोधिदिनु होला, तपाईँहरू त छिट्टै फर्किनुहुन्छ। यो सन्देश प्रवाह गर्दै म जेस सागर अहिलेको क्रममा ओझेल पर्छु।